1 लाख रुपियाँ खुमबहादुरले आफैले राखे, 1 लाख कृष्णप्रसाद भट्टराईले दिँदाखेरि यसरी ल्याएको पैसा त म खाँदिनँ भनेर कृष्णप्रसाद भट्टराईले त्यो पैसा लिएनन्। त्यो 1 लाख के गरे खुमबहादुर आफै जानुन्। र त्यो 8 लाख रुपियाँ पैसा लिएर चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि खुमबहादुर बालुवाटार गए। त्यो बालुवाटारमा चाहिँ नि राखे सिराने पनि भन्ने भन्छन् कतिपयले, कतिपयले दराजमा भन्छन्। यो कुरो चाहिँ ठ्याक्कै सुचेतालाई थाहा छ। त्यो पैसा यही पुरञ्जन आचार्य चोरले चोर हो, तपाईँहरूलाई मैले भन्ने क्लियर।
होइन, सत्य कुरा हो के हो दिल्लीजी?
ए बाबु मैले भने त तपाईँलाई आधार प्रमाण सबै दिएँ। यो तपाईँले यो पुस्तक पढ्नु न, देवप्रकाश त्रिपाठीद्वारा लिखित तुषानल भन्ने पुस्तक, त्यहाँ छ त प्रष्ट। म चाहिँ दाजु नै भन्छु है झलनाथलाई। अनि झलनाथको भनाइलाई आधार मानेर मैले भन्नु पर्दाखेरि तपाईँहरूको देशमा हामीलाई डिस्टर्ब हुने गरी यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि इत्यादि यो के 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 भनेर जुन चाहिँ रडाको मचाइँदैछ होइन, हामीलाई त्यसको कारणले कालान्तरमा चाहिँ भोलि केही कथम कदाचित अलिकति मात्रै खतरा चाहिँ महसुस भयो भने त्यो सूचना त उनीहरूले चाहिँ दिनको होइन छिनछिनको सेकेन्ड सेकेन्डको लिएर आएको हुँदो रहेछन् कि। हाम्रो चाहिँ नि सार्वभौमलाई चुनौती दिने कुनै पनि गतिविधि भयो भने उनले क्याप्चर भन्ने शब्द गरेका छन् कि क्याप्चर गर्छ जनमुक्ति सेनाले नेपाल, चिनिया जनमुक्ति सेनाले क्याप्चर गर्छ, त्यो पनि 20 मिनट पनि लाग्दैन अरे। अनि त्यो 20 मिनट पनि लाग्दैन, सबैभन्दा पहिले क्याप्चर त एयरपोर्टै हुन्छ नि त।
होइन, 20 मिनट लाग्दैन अरे चाइना, सत्य कुरो हो।
अनि यो अहिले जुन
होइन, चाइनाले हाम्रै चाहिँ पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई यसो
होइन झलनाथ खनाल जिउँदैछन्, रबिन कोइराला जिउँदैछन्, नम्बर चाहियो भने म जिउँदैछु।
सुन्ने मान्छे तपाईँ जिउँदै हुनुहुन्छ।
त्यही भएर त राजा महेन्द्रले चाहिँ बानी थाहा पाएर नेपालका जति पनि तराईका जिल्लाहरू छन् नि, सदरमुकाम भनेपछि त्यो त आफ्नो भयो नि त, सबै महेन्द्र चाहिँ राजमार्गको दक्षिणमा छन्। उता जस्तो विराट, जस्तो झापा हेर्नु चन्द्रगढी ती नजिकै छ होइन बोर्डर, अनि विराटनगर हेर्नुहोस् त जोगमुनि ती होइन बोर्डर, जति पनि छन् नि, जस्तो इनरुवा हेर्नुहोस् होइन, जति पनि छन् सबै चाहिँ के छ भन्दाखेरि हाइवेभन्दा दक्षिण तराई त जोगाउनु पर्यो नि त। अनि तिनै राजालाई चाहिँ के छ भन्दाखेरि शालिग तोड्दै हिँड्छौँ हामी गोर्खेहरू भने यो के हो?
दिल्लीजी, अब यो अन्तरिम सरकार जुन बनेको छ नि, यो सुशीला कार्की नेतृत्वको यो सरकार, यो सरकारले पूर्णता नै पाइसकेको छैन अहिलेसम्म। यो सरकारले पूर्णता प्राप्त गर्नु अगाडि नै यो सरकार गिर्छ, यो ढल्छ भनिराख्नु भएको छ। के हो कुरो खासमा, ल भनिदिनुहोस् त।
यो व्याख्या विश्लेषण लामो गर्नुपर्ने जरुरी नै छैन होइन। पूर्णता नपाइकन होइन जुन सङ्ख्यामा पुग्नुपर्ने हो नि मन्त्रीमण्डल, त्यो नभइकन यो ढल्छ।
होइन, के हो यो, के सूचना हो कि यो यसो एजम्सन भन्छ नि, अनुमान हो कि?
अब अहिले त चाहिँ यहाँ सुन्नु न, हामीले सुरु सुरुमा भन्दाखेरि मान्छे हाँस्थे, पत्याउँदैनन् नि, सत्य कुरो पत्याउँदैन, गोर्खे हो नि, हामी कहाँ पत्याउँछौँ। जस्तो कल्याण श्रेष्ठ अमेरिका हाबी भयो भने कल्याण चाहिँ प्रधानमन्त्री हुने होइन, भारत चाहिँ नेपालको राजनीतिमा हाबी भयो भने बाबुराम बन्ने होइन, अथवा चाहिँ बाबुराम अब डेट एक्सपायर भयो भनेर चाहिँ चोलेन्द्रलाई ल्याउने। चाइनाको चाहिँ तपाईँको चाहिँ हाबी यहाँ नेपालमा भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विद्यादेवी भण्डारी चाहिँ हुने भन्ने कुरो आयो। त्यसो भए हुनाले सुन्नु न, यी कुराहरू त धेरै अगाडिदेखि नै चलेका हुन् होइन।
होइन, कहाँबाट आयो यस्ता कुरा?
पहिले सौरभजीले पनि भन्नुभयो विद्या भण्डारी चाहिँ प्रधानमन्त्री बन्ने भन्ने कुरो हो, र त्यो शक्ति अलिकति चाहिँ ब्याक भइदिए जस्तो भयो होइन। त्यो भए हुनाले सुशीला आइन्। र तपाईँलाई चाहिँ मैले भनिदिन्छु, कोही चाहिँ भारतका, कोही युरोपका, कोही अमेरिकाका होइन, कोही चिनका, कोही रसियाका, कोही पाकिस्तानका, कोही अफगानिस्तानका, कोही भुटानका, कोही मालदिप्सका भए भनेको प्रतिनिधि, उनीहरूका लागि काम गर्ने
के हो त्यो भने? नेपाली नै?
हो त। अनि नेपाल र नेपालीको लागि चाहिँ को त खोइ त भन्ने प्रश्न त उठ्यो नि। अनि उत्तर अहिलेसम्म जनताले अझै भेट्न सकेका छैनन्, भित्रभित्र चाहिँ थाहा छ त्यो चाहिँ नेपाल र नेपालीको चाहिँ संस्था भने व्यक्ति भने चाहिँ राजा राज संस्था हो भन्ने कुरो थाहा छ जनतालाई। तर अब यो गणतन्त्रमा बिचरा बोल्न सकिराखेको अवस्था देख्दिनँ म। बोल न ए टोली हो भने मैले होइन।
हजुर।
जस्तो फल खानु छ नि, अब अहिले अम्बाको सिजन करिब करिब अन्त्य अन्त्य हुँदैछ होइन, तपाईँको चढेर टिपेर खान सक्नुहुन्छ भने कोसिस गर्नुहोस्, सक्नुहुन्न भने यसो हाँगो हल्लाउनुहोस् न, एक दुईवटा त यसो झर्छन् नि, हो त्यो हल्लाउनेतिर लाग्नुहोस् बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू भन्ने कुरा हो मेरो।
भनेपछि सुशीला कार्कीको सरकारले पूर्णता पाउँदैन, चुनाव गराउँदैन भन्नेमा तपाईँ विश्वस्त र जनतालाई पनि विश्वस्त हुन नै भन्नुहुन्छ तपाईँ?
होइन यो त नियम ए ढुक्क भए हुन्छ, ढुक्क भए हुन्छ। चुनाव गराउनकै लागि यत्रो चाहिँ नि हाम्रो चाहिँ सम्पदा जलाइएको हो, यत्रो मान्छे मारिएको हो त। चुनाव त चाहिँ ढिलो चाँडो त आइहाल्थ्यो नि। यहाँ जस्तो अहिले केपी शर्मा ओलीको एउटा कुरो तपाईँले सुन्नु भएको छ नि होइन, सेनाले मेरो मोबाइल पनि चाहिँ खोस्यो होइन, यत्रो दिन चाहिँ मलाई लगेर ब्यारेकमा राख्यो भनिरहँदाखेरि शङ्कर पोखरेल चाहिँ तपाईँको चाहिँ के भन्दै थियो थाहा छ, सुरक्षाकर्मीले चाहिँ हामीलाई चाहिँ साथ दिएन भन्ने कुरो जुन गरे नि त, सरकारलाई साथ दिएन।
भन्नु न। हो,
अनि यी गोज्याङ्ग्राहरू यिनीहरू तिमीहरू अन्डै खाएर बोल्छौ टोली हो, जसले चाहिँ देशभन्दा पहिले सेना बनायो, जुन संस्थाले, जुन वंशले होइन, अनि त्यो सेनाले आफ्नो सेनापतिलाई त साथ नदिएको देख्दा देख्दै हामी दुई कौडीका पनि औकात नभएका सडक छापहरू चाहिँ शासन सत्तामा आएका छौँ। राजालाई त दिएन यो सेनाले साथ, हामीलाई पनि दिँदैन है भन्ने सामान्य ज्ञान पनि चाहिँ छैन भने के घोघो खान आएको राजनीतिमा?
के राजै आउने हुन् त भने
आउँदैन राजा, आउँदैनन्।
के हुन्छ त फेरि? पुस मसान्तमा सबै फासफुस भन्दै हुनुहुन्छ।
होइन, पुस त यस्तो नि त, सुशीला जाने बित्तिकै राजा आउने भन्ने कुरो हुन्न कि राजा त्यति सस्तो चिज होइन, कुरा बुझ्नु भएन। जस्तो अब यहाँ कुरो के आएको छ भने अस्ति नै पनि त्यो जुन 24 गतेको राति राजा आउने जुन चर्चा परिचर्चा गरिएको थियो, राजा होइन सबैको सहमति हुन्छ भने मात्रै म आउँछु भन्ने कुरो चाहिँ माधव नेपालले नि बोले नि त। त्यो भए हुनाले राजा, यो राजाको बारेमा धेरै नबोलौँ। म त अब तपाईँलाई के प्रश्न के भन्न चाहन्छु भने नि, यहाँ अहिले पो चाहिँ तपाईँको चाहिँ नि पश्चिमा चाहिँ वायुको चाहिँ प्रभावले जुन अहिले बर्सात भइरहेको छ नि, नेपाल राजनीति पनि ठ्याक्कै त्यही हो। सुन्नुहोस् न, तपाईँहरूलाई आज म एउटा एकदम गहिरो कुरो भनिदिन्छु। सिंहदरबार जल्यो नि त, यो त मान्नुहुन्छ नि तपाईँ है? सिंहदरबार किन जल्यो यसो आशंका गर्नुहोस् त, किन जलाइयो? जलो भन्दा पनि किन जलाइयो?
होइन, संसद भवन जलो, अब सिंहदरबार जल्यो, शीतल निवास जल्यो।
होइन, संसद भवनमा पछि आउँला, पहिले सिंहदरबारमै जाउने केन्द्र हाम्रो देशको। यहाँ सुन्नुहोस्, अब यो राजनीतिको शक्ति सङ्घर्ष जुन हुन्छ नि बहुध्रुवीय हुन्छ कि। कुनै एक समय थियो जस्तो सोभियत महासङ्घ तत्कालीन भनौँ न होइन, मिखाल गोर्बाचोभदेखि लिएर बोरिस येल्सिनसम्म आइपुग्दाखेरि पनि जस्तो अमेरिकासँगै सहकार्य गरेर हुन्छ, एकल ध्रुवीयमा गएको थियो नि त उनीहरू। त्यति गर्दाखेरि नि बार्साको सन्धिलाई उल्लङ्घन गरेर संयुक्त राज्य अमेरिकाले सोभियत महासङ्घका वरिपरिका चाहिँ राष्ट्रहरूलाई नेटो विस्तार गराएको हो नि। यो त मान्नुहुन्छ नि त, नगर्ने भन्दा भन्दै।
हो,
अहिले युक्रेन युद्धको खास त्यसैको परिणाम हो कि युक्रेन जेलेन्स्कीले चाहिँ गर्छु भनेपछि गएको हो नि त। अब त्योभन्दा अगाडि जस्तो यिनीहरूले के गरे भन्दाखेरि त्यो नेटो जुन उत्तर एटलान्टिक सन्धि सङ्गठन भन्छ नि नेटो, त्यो नेटो यो त कस्तो डेन्जर हुँदो रहेछ भन्दाखेरि तपाईँले हिटलरको नाम सुन्नुभएको छ जर्मनका?
अरे सबैले सुनेको छ नि दिल्लीजी हिटलरको नाम त।
त्यो हिटलरको जुन जर्नेल थियो नि, सेनाको जर्नेल, त्यो जर्नेल पछि के भयो थाहा छ? नेटोको चाहिँ जुन यिनीहरूले स्थापना गरे नि फाउन्डर मेम्बर, त्यसको प्रेसिडेन्ट जुन छ नि, जुन जुन राष्ट्रहरू फाउन्डर मेम्बर भएर आए र चाहिँ त्यो नेटोको मान्छे त चाहियो नि त, देशको झन्डाले मात्र त काम गर्दैन, व्यक्ति त चाहियो नि त। हिटलरले सबैभन्दा विश्वास गरेको जर्नेल चाहिँ नेटोको चाहिँ प्रेसिडेन्ट भएर आयो, बनाइदियो त्यसरी भने चाहिँ कस्तो खेल हुँदो रहेछ। अब जति बेला बर्लिनको पर्खाल भत्काउने तर्खर हुँदै थियो, मैले तपाईँलाई पहिले पनि भने जस्तो लाग्छ, यो कुरो फेरि जनताले बुझ्नुपर्छ कि नेपालमा रहेको पूर्वी
होइन, बर्लिनको पर्खाल त उहाँ ढल्यो।
होइन असर हेर्नु न कहाँबाट पर्दो रहेछ भन्ने कुरो। पूर्वी तपाईँको जर्मनका राजदूतलाई नगरकोटमा लगेर दारू पानी खुवाइयो, नाचगान गराइयो, मौजमस्ती गराइयो होइन। र यहाँ चाहिँ नेपालमा एकजना बास्तोला थरका डिएसपीको नेतृत्वमा पूर्वी जर्मनको दूतावास चोरी गराइयो। कुरा बुझ्नुभयो?
हो,
चोरी गराइयो त चोरी गराएको एक महिना नबित्दै चाहिँ बर्लिनको पर्खाल भत्क्यो, त्यहाँनिर सुरक्षित थियो कि डकुमेन्ट भनेको त्यो पूर्वी जर्मन र रसिया लगायतको चाहिँ इतर यो जुन समूह थियो नि त, त्यो डकुमेन्ट चाहिँ त्यहाँ सुरक्षित थियो। नेपाल जस्तो देशमा कसैले आँखा लाउँदैन भन्ने चाहिँ भए हुनाले त्यहाँ राखिएको थियो कि। अनि प्रहरी नै तपाईँको चाहिँ दुरुपयोग भएर चाहिँ त्यो गरियो। र मलाई जहाँसम्म लाग्छ अहिलेको यो जेनजीको चाहिँ तपाईँको आन्दोलनको आवरणमा हाम्रो चाहिँ सिंहदरबारमा त्यो भनेको चाहिँ जुन अमेरिका एन्ड कम्पनीहरूको जुन गुट छ नि, त्यो गुटले खोजी गरिराखेको थियो होला कि, जस्तो हाम्रो मित्र राष्ट्र चीनको पनि हुनसक्छ है, रसियाको पनि हुनसक्छ।
होइन, होला भनेर त भएन नि दिल्लीजी, सत्य बोल्नु पर्यो, फ्याक्ट बोल्नु पर्यो।
होइन होइन, यहाँ सुन्दै जानु न,
होला र अनुमानको भरमा त भएन नि।
ओभरटेक नगर्नु न, सुन्दै जानुहोस् घटनाक्रम। र त्यति भइरहँदाखेरि सिंहदरबारमा कसैको आँखा पर्दैन र यो राज्य राष्ट्रको यो केन्द्र हो, यहाँ चाहिँ आगजनी हुँदैन भनेर केही चाहिँ तपाईँको महत्त्वपूर्ण डकुमेन्ट यहाँ सुरक्षित गरिएको हुनसक्छ। र त्यो सुरक्षित डकुमेन्टलाई सिआइएले त तपाईँको पानी मुनि गए पनि पत्ता लाएरै छाड्छ नि त, यो त मान्नुहुन्छ नि तपाईँ। तपाईँले राजाको कुरा जुन गर्नुभयो नि त, हो राजाको बल भनेको सेना नै हो।
हो,
तपाईँ पनि सेना, म पनि सेना। वर्दी उनीहरूले ब्यारेकमा बस्नेले वर्दी लगाएको सेना भए, हामी बिना वर्दीका सेना भयौँ र नालापानीको लडाइँमा चाहिँ वर्दी नलगाए तापनि आफ्नो चाहिँ कर्तव्य पुरा गरेका थिए नेपाली जनताहरूले, हाम्रा पुर्खाहरूले। त्यो इतिहास त साक्षी छ नि त। र राजालाई ल्याउने भन्ने विषयमा मलाई जहाँसम्म लाग्छ, यो जुन अहिले विभिन्न व्यक्तित्वहरूले भनिरहेका छन् र भारतीय केही चाहिँ व्यक्तिहरूले पनि सञ्चार माध्यममा भनेअनुसार है, यो मैले आरोप लगाइरहेको छैन कसैलाई, करिब 200 जना जति चाहिँ सार्प सुटर पनि झिकाइएको थियो भनिएको छ नि त। बानेश्वरमा गोली चल्दाखेरि त्यो सुटरहरूले चाहिँ ताकी ताकी हाने भन्ने कुरो त धेरैले बोलिसके नि त होइन। तिनै कुराहरूलाई मैले चाहिँ सूक्ष्म चाहिँ विश्लेषण गर्दा के भन्छु भन्दाखेरि राजालाई नारायणहिटीमा ल्याउने, हिजो चाहिँ वीरेन्द्रको म त जस्तो सरकारले नै ल्याएको प्रतिवेदन अनुसार दिपेन्द्रले नै वंशनाश गरे भन्ने त छ नि त।
छ छ आधिकारिकै छ नेपाल सरकारको।
यो होइन, अब त्यो होइन भन्नेहरू पनि पटक पटक शासन सत्तामा गए, उनीहरूले नयाँ प्रतिवेदन त ल्याउन सकेनन् नि त होइन। त्यति बेला दरबारको चाहिँ तपाईँको सुरक्षा दिन सकिँदैन भन्ने सेना यो त्यही लिगेसी बोकेको सेना हो यो, नत्र अरू केही पर्दैन। आँखाका अगाडि यो त म बारम्बार म कति दिन बाँच्छु मलाई थाहा छैन, कति समय बाँच्छु मलाई थाहा छैन, म बाँचुन्जेलसम्म र मेरो चाहिँ मैले बोलुन्जेलसम्म यो कुरो त सिग्देललाई मैले कहिले पनि छोड्दिनँ। न आफ्ना आँखाका अगाडि चाहिँ जलेको सिंहदरबार होइन अथवा खडा गरिएको संरचना जोगाउन नसक्ने नालायकहरूलाई चाहिँ तपाईँको त्यो के अरे सैनिकको चाहिँ त्यो सेनापतिको कुर्सीमा होइन, पिउपाकमा पनि तपाईँको नियुक्ति हुने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि योग्यता दक्षता रहेन रहेछ कि
होइन, राजा आउँछ नि त नेपालमा, के छ मान्छेहरूले?
होइन। राजा मैले अघि नै यहाँलाई निवेदन गरेँ, राजा अब सुन्नुहोस् न, राज संस्थाको बारेमा म फेरि आउँला होइन।
नेपालमा राज संस्था चाहिन्छ दिल्लीजी?
र अब अहिले म तपाईँलाई भन्दैछु, जुन शक्तिको आड भरोसामा यिनीहरूले जुन ताण्डव नृत्य देखाए नि त, सिग्देलहरूले कान खोलेर सुन्नुन्, सिग्देल मात्र होइन, यहाँका चाहिँ बौद्धिक चाहिँ तपाईँको दरिद्रहरू जो चाहिँ तपाईँको चाहिँ पैसा लिएर नेपालको राजा राज संस्थाका विरुद्धमा अफवाह फैलाउँछन्। मैले त मोबाइल राखेको छु होइन, एकजना कथित विद्वान, म उहाँ निजलाई राम्रोसँगले चिन्दछु, राज संस्थाको बारेमा अहिले पनि कसरी चाहिँ तपाईँको चाहिँ बोल्दा रहेछन् भन्ने कुरो तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु ल। अब यो बोले बापत चाहिँ यी हरामीहरूले चाहिँ अलिकति दाना पानी पाउँछन्।
राजाको शासनमा बोल्न पाइँदैन थियो।
नम्बर 1
राजाको शासनमा मोटामोटी रूपमा राजा राजपरिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो, बुझ्नु पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो होइन।
सुन्नुभयो नि,
बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन।
थिएन।
नेपालको पर क्यापिटा इन्कम 150-200 रुपियाँ थियो डलर।
अब यो दरिद्रको मैले एकछिन रोकेँ, यहाँ सुन्नुहोस् है।
होइन, उनी त एकदमै प्रतिष्ठित विश्लेषक हुन् नि पुरञ्जन आचार्य।
होइन, यिनीहरूलाई कस्तो हुन्छ, काम गरेर चाहिँ खाने बानी छैन।
होइन, उहाँ त एउटा देशले मानेको बौद्धिक हो नि।
सुन्नु न, मानेको मैले पनि मानिदिएकै हो नि। अब यहाँ सुन्नु, यो पुरञ्जन आचार्य भन्ने पाताकी फटा गिरिजाको किचन क्याबिनेट, यहाँ सुन्नुहोस् न।
हो, ओली के अरे गिरिजाको चाहिँ
अब यो फटाले के बोल्यो थाहा छ? मैले चाहिँ नि उहाँले के बोल्नुभयो भनेर भन्दा पनि हुन्थ्यो नि। म यस्ता पतितहरूलाई म तपाईँ जस्तो चाहिँ नि सम्मानजनक शब्द म प्रयोग गर्दिनँ यस्ता हरामीहरूलाई। यो हरामीले के भन्नु भन्दाखेरि राजाको बेलामा पढ्न पाइँदैन भनौँ, नम्बर 1। त्यहीँबाट जाउँ त, म विनम्रतापूर्वक आग्रह गर्छु, ए पुरञ्जन, तैँले एसएलसी कुन स्कुलबाट पास गरिस् मलाई भन्, तैँले कलेज कुन कलेज पढिस् र तेरो डिग्री चाहिँ कुन चाहिँ विश्वविद्यालयको हो र त्यो कहिले बनेको, कसका पालामा बनेको थियो, यसको जवाब छ त दलालसँग? ल भन्नुहोस् त। अनि यसरी अहिलेका चाहिँ हाम्रा चाहिँ यो जुन आलाकाचा चाहिँ यो जुन छन् नि दुधे बालक नानी बाबुहरू, अनि उनीहरूलाई यसरी चाहिँ गलत कुरो सिकाउने अनि बोल्न पाइँदैन थियो तै होइनस्।
होइन दिल्लीजी,
विराटनगरका चाहिँ गल्ली गल्लीमा लुक्दै चाहिँ वीरेचोर देशचोर भन्ने सङ्गठन गर्न पाइँदैन थियो भने कसका पालामा चाहिँ यो तपाईँको चाहिँ कङ्ग्रेस पार्टी चाहिँ गठन भयो? अनि राजाकै समयमा होइन निर्वाचन आयोगमा दल दर्ता गर्न जाने यिनीहरू नि हरामीहरू थिएनन्, अनि कसरी चाहिँ दल खोल्न पाइएको थिएन? ल अनि बोल्न पाइँदैन थियो अरे, लेख्न पाइँदैन, के बोले यसले? यो त चोर हो, तपाईँहरूलाई थाहा छैन यसको हैसियत।
अरे डाक्टर पुरञ्जन आचार्यको लागि यसो नभन्नु।
चोर चोर हो यो चोर हो।
ए दिल्लीजी, प्रमाण चाहियो नि, बिना प्रमाण किन बोल्ने?
प्रमाण चाहियो? ल जति बेला गिरिजा प्रसाद कोइराला भन्ने यो देशको कपुत चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेको थियो नि, जिउँदैछन् है उनकी छोरी सुजाता अहिले पनि जिउँदैछिन्, सोधे हुन्छ। सुजाताले होइन भनिन् भनेदेखि नि पुरञ्जनले मलाई मानहानि मुद्दा हाले हुन्छ, ल हाले हुन्छ है यो फटाले, यो दलालले। यो दलालले के गर्छ थाहा छ? काम गरेर खाने बानी छैन है, उही यस्तै ठकठाक गर्ने होइन, अनि अफवाह फैलाए बापत अलिअलि युरो पाउन्ड के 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 पाउँछ, त्यही चाहिँ हस्तुर्छ बस्छ। अनि गर्दा गर्दा त्यहाँदेखि गिरिजाको चाहिँ सल्लाहकार पनि भएको थियो, सङ्गत गतिलो भए पो बुद्धि गतिलो हुन्छ पाताकीको होइन। अब यो पाताकीले के गर्यो, यो चोरले भनौँ न, बालुवाटारमा चाहिँ तपाईँको चाहिँ नि खुमबहादुर खड्का मार्फत गिरिजाले पैसा मागेका थिए।
खुमबहादुरजी त्यति बेला चाहिँ मन्त्री थिए नि त खुमबहादुर, अनि 8 लाख रुपियाँ पैसा लिएर आऊ है भनेर। अब खुमबहादुरलाई अब त्यति बेला चाहिँ कहाँबाट ल्याउनु 8 लाख, गाह्रो थियो नि त। अनि यत्रो यत्रो मुख लाएर चाहिँ मन्त्रालयमा बसिआएर छन् है।
हो।
बसिसके पछाडि सचिवहरूले चाहिँ भनेछन् के भयो मन्त्रीज्यू एकदम चाहिँ तनावमा देखिनुहुन्छ होइन, के हो कुरो भन्दाखेरि प्रधानमन्त्रीजीले 8 लाख माग्नु भएको छ होइन, अब मसँग भएन अहिले तत्कालको लागि, के गर्ने एकदम त्यही तनावमा छु भनेपछि सचिवले के गर्दैछन् भने नि, ए त्यसको लागि टेन्सन मान्नु पर्दैन, ल भोलि आउनुहोस् न समयमै भइहाल्छ। अनि उनले प्रधानमन्त्रीलाई फोन गरेर खुमबहादुरले ल म भोलि लिएर आइदिन्छु भने होइन, अनि ल हुन्छ भने। अनि भोलि चाहिँ एउटा केमा दस्तखत गर्न लाए, मन्त्री स्तरीय निर्णय गर्न लाए, 10 लाख रुपियाँ पैसा दिए। 1 लाख रुपियाँ खुमबहादुरले आफैले राखे, 1 लाख कृष्णप्रसाद भट्टराईले दिँदाखेरि यसरी ल्याएको पैसा त म खाँदिनँ भनेर कृष्णप्रसाद भट्टराईले त्यो पैसा लिएनन्। त्यो 1 लाख के गरे खुमबहादुर आफै जानुन्। र त्यो 8 लाख रुपियाँ पैसा लिएर चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि खुमबहादुर बालुवाटार गए। त्यो बालुवाटारमा चाहिँ नि राखे सिराने पनि भन्ने भन्छन् कतिपयले, कतिपयले दराजमा भन्छन्, यो कुरो चाहिँ ठ्याक्कै सुजातालाई थाहा छ। त्यो पैसा यही पुरञ्जन आचार्य चोरले चोरो, तपाईँहरूलाई मैले भन्दै क्लियर।
होइन, सत्य कुरा हो के हो दिल्लीजी?
ए बाबु मैले भने त तपाईँलाई आधार प्रमाण सबै दिएँ। यो तपाईँले यो पुस्तक पढ्नु न, देवप्रकाश त्रिपाठीद्वारा लिखित तुषानल भन्ने पुस्तक, त्यहाँ छ त प्रष्ट। अनि यो चोरले त्यो पैसा चोरो, यो चोरले त्यो पैसा चोरेको त सीसीटिभीमा कता देखे होला नि त सुजाताहरूले, त्यहाँदेखि चाहिँ नि यो चोरलाई बालुवाटार प्रवेश निषेध। अनि यो यसलाई विद्वान भनिदिनु पर्ने हामीले
होइन, डाक्टर पुरञ्जन आचार्य
हो त, यो त चोर हो नि यो। यसले त 8 लाख खुमबहादुरले चाहिँ दिएको पैसा त्यो चोरे बापत बालुवाटारबाट यसलाई लात्ताले हानेर बारीका पाटा पुर्याइदियो।
होइन, उनले जुन कुरा उठाए नि राजाका पालामा यो पाइँदैन थियो त्यो पाइँदैन थियो भन्ने कुरा
अनि यसरी नै छिन्। त्यसो भने यसो गरौँ नि त, मैले के आग्रह गरेँ भने एसएलसी तैँले कुन स्कुलबाट पास गरिस् है पाठकी, यो त मैले सोध्न पाउँछु होला नि त।
होइन, पढ्यो होला नि।
मेरो देशको अभिभावकको विरुद्ध जथाभावी बोल्ने यसलाई यो होइन अधिकार कसले दियो? यो चोरलाई,
ए दिल्लीजी त्यो छ, ठिकै छ, त्यो ठिकै छ कि यहाँ सुन्नु न, अब राज संस्था आउनुपर्छ भन्ने मान्छे तपाईँ नेपालमा, अब राजा ज्ञानेन्द्र आफै चाहिँ 78-79 वर्ष पुगिसके, यो उमेरमा 73 वर्षको चाहिँ सुशीला कार्की आउँदा त उठ्न सकेनन्, अनेक हिँड्न सकेनन् भन्ने कुरा आइराखेको छ।
यो चोरै हो। अनि के भयो? अनि के भयो त?
राजा ज्ञानेन्द्रको त्यो उमेर त्यस्तो छ, उनी आएपछि के चमत्कार हुन्छ दिल्लीजी?
के चमत्कार हुन्छ? त्यो चमत्कार गर्न राजा आउने नै होइन, जादुगर हो र। पिसी सरकार जस्तो चाहिँ जादुको छडी नचाएर चाहिँ मान्छे चाहिँ दुई टुक्रा चार टुक्रा पार्नको लागि राजा आउने होइन नि त। राजा भनेको थिति बसाइदिन आउने हो कि थिति बस्छ नआतिनु न,
होइन, ज्ञानेन्द्र सरकारले के चाहिँ थिति बसाउँछन् होला र भने के?
के चाहिँ नबसाउनु। त्यो कुरो त अहिलेका जुन दल छन् नि ओलीदेखि बाहेक र यी पुरञ्जन जस्ता चोरहरूदेखि बाहेक जो निष्पक्ष बोल्ने जस्तो लक्ष्मण घिमिरेहरू छन् नि, तारानाथ राणाबाटहरू होइन, जस्तो राधाकृष्ण मैनालीहरू है, उहाँहरूलाई सोध्नुहोस् न। राजाले त पटक पटक भनेको ए मुलुक चाहिँ ट्र्याकभन्दा बाहिर गयो है, 3 वर्ष मुलुक ट्र्याकमा ल्याउँ, मुलुक ट्र्याकमा ल्याइसके पछाडि तपाईँको के हुन्छ भन्दाखेरि चौथो वर्ष चुनाव गरिदिन्छु तिमीहरूलाई ह्यान्डओभर गर्छु भन्दाखेरि मानेन नि त यिनीहरू, नमानेकै हुन्, किनभने दलालहरूलाई उफ्रार्न लगाइरहेको थियो। र अर्को कुरो मैले तपाईँलाई भनिदिन्छु यहाँ, जस्तो राजाका विरुद्ध यी हरामीहरूलाई चाहिँ जुन होइन उफार्ने काम भयो नि त विगतमा भनेपछि हाम्रा विरुद्धमा पनि उफार्छन् भन्ने त यी हरामीले त बुझेनन् नि त।
हजुर।
जस्तो यी हरामीहरूका विरुद्ध उफारेको हो नि त त्यहाँ सडकमा जेन्जीको नाममा दुधे बालक त आएर चाहिँ म अझै पनि भन्छु सिंहदरबार पनि जलाएका होइनन्, होइन नै, सदन पनि जलाएका होइनन्, केही पनि गरे होइनन्, शान्तिपूर्ण आथे, शान्तिपूर्ण नै जान्थे, तर हाइज्याक भयो। र यी ठुला भनिएका हरामी अपराधीहरू जो छन् नि, यी अपराधीहरूलाई चाहिँ एउटा मैले सूचना दिएँ आज, ल दिएँ, यो कुरो मैले भनिदिन्छु।
अनि सूचना दिएको दिएकै हुनुहुन्छ, सत्य चाहिँ दिनु पर्यो क्या तपाईँले।
सुन्नुहोस्, असत्य किन दिने? अब आजका दिनसम्म पनि चाहिँ नेपालमा चाहिँ नि पश्चिमाहरूकै चाहिँ रजगज चलिरहेको छ, यो त ध्रुव सत्य हो नि, हो। उसले जे भन्यो त्यही हुने। संसारभरि अहिले डढेलो लाउँदै हिँड्दैछ, गर्दा गर्दै चाहिँ नि तपाईँको चाहिँ युरोपको शक्तिशाली जो चाहिँ युएनको चाहिँ नि थाई होइन सदस्य राष्ट्र पनि हो नि त उता है, फ्रान्समा पनि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ अराजक गतिविधि भयो नि, यो त मान्नुहुन्छ नि तपाईँ।
हो।
अब यहाँनिर के हो, ल अरू देशमा त यस्तै दलाल सलाल थिए, उफारे हो रे, अलिअलि चाहिँ यसो हड्डी फाल्दा कुकुरहरू भोकिहाल्छन्, त सामान्य कुरा भयो होइन। तर फ्रान्स जस्तो शक्तिशाली विकसित चेतनशील जनता भएको ठाउँमा किन यस्तो हो, किन गर्यो अमेरिकाले, यो केही थाहा छ तपाईँहरूलाई?
होइन, राजनीति अस्थिर छ त्यहाँ।
सुन्नुहोस्, हो त्यो किन त्यो गराइरहेको छ त, केही बुझ्नु भएको छ कि छैन?
फ्रान्स पनि तपाईँको चाहिँ नि प्रविधिमा उन्नत छ। हेर्नुहोस्, ऊ पनि चाहिँ तपाईँको शक्तिशाली नै राष्ट्र हो फ्रान्स पनि। अब उसले के गर्यो भन्दाखेरि जस्तो अस्ट्रेलियाले 6वटा हो कि 7वटा पनडुब्बी जहाज भन्छ नि, पनडुब्बी जहाज चाहिँ उसले चाहिँ नि अर्डर गर्यो होइन, फ्रान्ससँग खरिद गर्ने सम्झौता गर्यो, सबै गर्यो।
पनडुब्बी।
उनीहरूले चाहिँ त्यो निर्माण कार्यमा लागे, उनीहरूको खर्बौँ खर्च भइसक्यो। जब चाहिँ नि निर्माण सम्पन्न गरिदियो नि त, ल लिन आउनुहोस् है, बैना दिनुभएको थियो, अब बाँकी चाहिँ पेमेन्ट गर्नुहोस् अथवा कुन हिसाबले भुक्तानी गर्ने भनेर समाज चलिरहेको बेलामा अमेरिकाले हाइज्याक गरिदियो कि, जसरी जेन्जीको हाइज्याक गरे नि सुशीलाले, हो त्यस्तै हाइज्याक चाहिँ अमेरिकाले गरिदियो। त्यहाँ फ्रान्सबाट नकिन हामीसँग किन, अलिकति सस्तोमा दिन्छौँ भनेर चाहिँ संयुक्त राज्य अमेरिकाले चाहिँ तपाईँको चाहिँ नि अस्ट्रेलियालाई दबाब दिएपछि छ नि, फ्रान्सले एउटा कुरो भनेको थियो, मित्रताको नाममा कोखमा छुरा हानिस् भनेको थियो कि, त्यसकै परिणामले अहिले फ्रान्स जलिरहेछ।
होइन दिल्ली विश्व परिवेश एक ठाउँमा छ कि?
अब सुन्नुहोस्, होइन यहाँ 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 सुन्नु, यो फेरि नेपाल जोडिन्छ कि, ठ्याक्कै कसरी जोडिन्छ भने अब अहिले उसले चाहिँ संसारभरि एकल हुकुमत चलायो र उसले के बुझेन भने मैले एकल हुकुमत चलाइरहँदाखेरि मेरो चाहिँ होइन विपक्षमा पनि आउँछन् है, यो त चाहिँ तपाईँको दिन रात रात दिन यो त चलिरहन्छ नि त, कुमालेको चर्खा भन्छन् नि, मैले कुमाले समुदायलाई अपमान गरेँ होइन है, यो भनाइ छ नि त चर्खा अथवा साइकलको पाइडल तलमाथि।
हो हो।
उसले चाहिँ नि त्यो ताण्डव चाहिँ संसारभरि गरिरहँदाखेरि यता हाम्रा पूर्वका शक्तिहरू पनि उदाए कि उदाउँदै गइसके पछाडि अब अहिले जसले चाहिँ नि तपाईँको चाहिँ नि पश्चिमाहरूको चाहिँ नि हड्डी चुसेर यहाँ जुन जुन रणसङ्ग्राम मचाए नि र हाम्रो चाहिँ नि यो चाहिँ नि मुलुकमा चाहिँ नि आगो लगाएर हाम्रा मित्र राष्ट्रहरूलाई चाहिँ जुन किसिमको चाहिँ नि तपाईँको चाहिँ नि डिस्टर्ब गर्ने होइन, अवरोध खडा गर्ने जुन परिपाटीको चाहिँ तपाईँको चाहिँ विकास भयो नि त मुलुकमा, हो त्यसका चाहिँ एजेन्ट अर्थात् दलालहरू जुनसुकै क्षेत्रका हुन्, सेनाका हुन् अथवा निजामती हुन्, प्रहरीका नै किन नहुन् अथवा दलकै नेताहरू किन नहुन्, यहाँ मैले सुने अनुसार अब यो के गरिँदैछ अरे भन्दाखेरि यिनीहरूको कारणले त दुइटै राष्ट्रलाई खतरा हुने भयो नि त। त्यो मध्येमा अब कुन राष्ट्र मलाई त थाहा छैन, उनीहरूसँग उन्नत चाहिँ किसिमको चाहिँ अब अहिले त एआइसिआई के के भन्छन् नि, यो टक्क चाहिँ कुन कुन दलाल हुन्छ सबैको नाम लिस्ट थाहा छ तपाईँलाई। यो कुरो चाहिँ मैले कहाँबाट चाहिँ पत्ता लगाएको थिएँ भने नि, पूर्व प्रधानमन्त्री झलनाथ खनाल उनी चीन भ्रमणमा गएका थिए।
हो।
अब कम्युनिस्ट नभए पनि कम्युनिस्ट पार्टीकै भन्छन् नि त होइन, उनीहरू यी त कम्युनिस्ट भइहाल्यो नि त होइन।
होइन कम्युनिस्टै हुनु उनीहरू। ल ठिकै छ, ठिकै छ भन्नु।
अनि रबिन कोइराला र म झलनाथ निवास बल्खुमा पुगेकै हो। अनि के सन्देश आयो त, डल्लु हो कि बल्खु के हो, स्वयम्भूको तल।
डल्लु होला हौ।
अनि त्यहाँ पुगेकै। अनि चाइनाबाट के कस्तो कुरो भयो त कमरेड भनेर चाहिँ रबिन कोइरालाले सोधे भने झलनाथलाई, म चाहिँ दाजु नै भन्छु है झलनाथलाई। अनि झलनाथको भनाइलाई आधार मानेर मैले भन्नुपर्दाखेरि तपाईँहरूको देशमा हामीलाई डिस्टर्ब हुने गरी यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि इत्यादि यो के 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 भनेर जुन चाहिँ रडाको मचाइँदैछ होइन, हामीलाई त्यसको कारणले कालान्तरमा चाहिँ भोलि केही कथम कदाचित अलिकति मात्रै खतरा चाहिँ महसुस भयो भने त्यो सूचना त उनीहरूले चाहिँ दिनको होइन छिनछिनको सेकेन्ड सेकेन्डको लिएर आएको हुँदो रहेछन् कि। अनि त्यस्तो अवस्थामा हामी चाहिँ हाम्रो चाहिँ नि सार्वभौमलाई चुनौती दिने कुनै पनि गतिविधि भयो भने उनले क्याप्चर भन्ने शब्द गरेका छन् कि क्याप्चर गर्छ जनमुक्ति सेनाले नेपाल, चिनिया जनमुक्ति सेनाले क्याप्चर गर्छ, त्यो पनि 20 मिनट पनि लाग्दैन अरे। अनि त्यो 20 मिनट पनि लाग्दैन, सबैभन्दा पहिले क्याप्चर त एयरपोर्टै हुन्छ नि त।
होइन 20 मिनट लाग्दैन अरे चाइना, सत्य कुरो हो।
अनि यो अहिले जुन
होइन चाइनाले हाम्रै चाहिँ पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई यसो
अहिले झलनाथ खनाल जिउँदैछन्, रबिन कोइराला जिउँदैछन्, नम्बर चाहियो भने म जिउँदैछु, उनीहरूले पनि अहिले पनि होइन चाहिँ भन्दैनन्।
सुन्ने सुन्ने मान्छे तपाईँ जिउँदै हुनुहुन्छ।
मैले बिचमा क्रस गरेको छु कि ए रबिन दा यस्तो परिस्थिति आयो भने तपाईँले यो कुरो बोल्नुहुन्छ कि बोल्नुहुन्छ, यत्रो उहाँले भनेको कुरो म किन नबोल्ने भन्नुहुन्छ। अब त्यति मात्रै होइन, अहिले त्योभन्दा पनि अति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विकासको चाहिँ प्रविधिको त चाहिँ त विकास दिन दुई गुणा रात चौगुना भइरहेछ नि,
भनेपछि चाइनालाई नेपालको यो धर्मनिरपेक्षता पनि मन परेन
गणतन्त्र पनि सङ्घीयता पनि हो त।
चाइनालाई।
यहाँ धेरै कुराहरू छन्, अब यो कतिपय कुराहरू मिडियामा नबोलिदिँदै राम्रो हुन्छ कि। र त्यस पछाडि चाहिँ अहिले के छ भने जुन जुन दलाल छ नि, दलालहरूको कुन सबै थाहा छ अरे उनीहरूलाई। अहिले प्रविधि कस्तो विकास भएछ भने नि, त्यो दलालको फोटो एउटा चाहिँ अगाडि रोबोट हुन्छ, जस्तो कुकुर बनाउने कि बिरालो बनाउने हो कि बाघ हो कि के हो है, त्यो चाहिँ प्रविधिले गर्ने कुरो। उसको अगाडि टक्क यसो यसरी के टेट टेट गर्छ अरे दुईपल्ट। अनि ऊ त्यो कुकुर चाहिँ नि अब कुकुर बनाउने हो कि बिरालो बनाउने कि बाघ हो कि के हो थाहा छैन है, त्यो कुनै प्रविधिले रोक्न सक्दैन। सुई सुई जान्छ त्यो व्यक्तिको त्यो टेट टेट गरिसकेपछि ऊ कहाँ बस्छ, के गर्छ, उसको मोबाइल नम्बर के हो, उसको त आँखाको रेटिना सबै आउँछ नि त। सुई सुई जान्छ, टोकेरै मार्छ, हतियार प्रयोग हुँदैन।
ल यो कुरो मैले भन्ने, कुन कुन जर्नललाई चाहिँ अब चाहिँ के के हुँदैछ, कुन कुन चाहिँ तपाईँको चाहिँ बिकेका अधिकृतहरूलाई के के हुँदैछ, कुन कुन बिकाउ सडाउहरूको के के छौ है, तिमीहरूको हालत अब त्यो हुँदैछ। ल
दिल्लीजी, राजा बिना चाहिँ अब मुलुक नबस्ने नै हो त।
होइन, अब त्यो त हामीले बारम्बार भन्दैकै हौँ विगतदेखि नै। हामीलाई त प्रतिगमनकारी भन्छन्, प्रतिगामी तत्त्व भन्छन्। ज्ञानेन्द्रको चाहिँ नि के अरे तपाईँको चाहिँ नि तलुवा चाटेर चाहिँ पेट पालेर बसेको छ त्यो काठमाडौँमा भन्नेहरू पनि छन्।
हो हो, तपाईँ त्यसै गरिराख्नु भएको छ,
त्यो ए तपाईँलाई थाहा छैन, त्यो हुने भइदिए भएसम्म यहाँ आएर तपाईँलाई भन्थेँ नि म, ए अर्जुनजी ल ब्रेकफास्टको लागि एभरेस्ट होटल आउनुहोस् भन्थेँ, त्यही हुन्थ्यो अन्तर्वार्ता।
भन्नु न।
लन्चको लागि आउनु न त सोल्टी होटल भनिदिन्थेँ, डिनरको लागि आउनु न त यहाँ के यति अथवा बाराहीतिर आउनुहोस् भनिदिन्थेँ। ह्याट त बन्द भयो होइन, यसरी बोलाउँथेँ नि। यहाँ यसरी पीडित भएर बस्नुपर्छ।
सुन्नु न दिल्लीजी, यो चाहिँ अब देशको अवस्था यस्तो चाहिँ
अनि राजाले मलाई के का लागि दिने त? मेरो त प्रश्न कुरो छ।
होइन त।
ए यो देश राजाको मात्रै हो, तपाईँको चाहिँ होइन, मेरो चाहिँ होइन। यो राष्ट्र सुरक्षित भयो भने पो तपाईँ हामी पनि सुरक्षित हुन्छौँ त। अनि यो राष्ट्रलाई सुरक्षित गर्ने तपाईँको चाहिँ एउटा ट्र्याकमा ल्याउने त त्यही संस्था हो नि त। विगतका नजिरले पुष्टि गरेका छैन र? ल भन्नुहोस् त। त्यही भएर चाहिँ नि सबैले चाहिँ अझै पनि केही बिग्रिएको छैन। जो जो चाहिँ ट्र्याकभन्दा बाहिर गएको छ हो, तिमीहरूलाई डर छ, खाएका छौ, उनीहरूले चाहिँ अराएको काम गर्नै पर्छ, नगरे चाहिँ नि मारिदिन्छ। तिमीहरू देशद्रोहीहरू दुई चारजना मर, बरु आफै सुसाइड गर, तिमीहरू मर्दाखेरि देश बाँच्छ भने त देश त जोगाउनु पर्यो नि त, होइन? छोड्दैनन्, छोड्दैनन् है।
भनेपछि निकै भयावह अवस्था आउँदैछ भनिराख्नु भएको छ। देशमा चाहिँ होइन प्रहरी प्रशासन नै चाहिँ यति कमजोर भएको अवस्था छ जेनजी आन्दोलन पछाडि। यहाँ सुन्नु न मेरो कुरा,
प्रहरी प्रशासन कमजोर भएको होइन, तपाईँलाई थाहै रहेन रहेछ, भएको होइन, गराइएको जानाजान ग्रान्ड डिजाइन अन्तर्गत।
होइन सुन्नु न, अब मैले ल म उठाउँदै गरेँ, मैले उठाउँदै गरेको कुरो चाहिँ के भनेदेखि अहिले यस्तो अवस्थामा मुलुक चाहिँ यति चाहिँ कमजोर र एकदमै चाहिँ यो चाहिँ समस्यामा भइराख्दाखेरि एउटा कुरा निकै विवादित कुरा र बेला बेला यो यस्ता कुराहरू आउने गर्छन् होइन। कहिले तराई टुक्राउने कुरा आउँछ, कहिले चाहिँ के टुक्राउने कुरा आउँछ, इन्दिरा गान्धीकै पालामा चाहिँ तराई लिने भन्ने कुराहरू थिए अरे भन्ने कुरा पनि आउँछ।
ए त्यसको लागि नि
दुर्गाजीले एउटा कुरा भनेका पूर्वी चाहिँ पूर्वी पहाड चाहिँ सबैभन्दा पहिला टुक्रिँदैछ भने नि त दुर्गाजीले, के हो यो कुरा?
दुर्गाजीले त के भने कसो भने त्यो दुर्गाजीलाई नै सोध्नुहोस्। दुर्गा प्रसाईको कुरो गर्नुभयो होइन?
होइन, के नेपाल टुक्रिने सम्भावना छ भन्नु न तपाईँ।
एकछिन नेपाललाई यस्तो भयो, तपाईँलाई मैले के भन्छु भन्दाखेरि तपाईँले पद्मसुन्दर लावतीको नाम सुन्नुभएको छ?
किन नसुन्नु, उहाँ त पञ्चायतका एउटा हस्ती नै हुन् नि।
उहाँले त यता तपाईँको बौद्धलाई आएपछि पनि त चुनाव त जित्नु भयो नि त।
हो।
उहाँ पाँचथरको लोकप्रिय नै व्यक्ति हो, अनि दमकमा पनि उहाँको घर होइन। यो अहिले तपाईँले कतिको याद गर्नुभएको छ? सधैँ अन्य समयभन्दा काठमाडौँमा हिजो आज साइरन बज्ने गाडीहरू व्यापक रूपमा चाहिँ दौडिरहेको छ है, कतिको याद गर्नुभएको छ? यो 44-45 साल ताका चाहिँ नि दमकको चाहिँ त्यति बेला तत्कालीन दमक नगरपालिका वडा नम्बर 4 मा चाहिँ पद्मसुन्दर लावतीको घर, गाडीहरूको दौडधुप खुब हुन्थ्यो। वर्षमा एक दुईपल्ट चाहिँ त्यो गाडी चाहिँ चल्ने, तर त्यो समयमा चाहिँ दिनमै चाहिँ 12-15 वटा होइन त्यसरी चाहिँ गाडीहरू दौडधुप हुन्थ्यो। भनेपछि मुलुक चाहिँ केही परिवर्तनको सङ्घारमा छ भन्ने एउटा त्यो बुझिन्छ कि। र अहिले मैले भन्ने त्यो जुन तपाईँको चाहिँ नि कतिपयले हामी मङ्गोल हौँ, लिम्बू पनि होइनौँ, राई पनि होइनौँ, हामी चाहिँ टिका बहिष्कार गर्छौँ भन्छन् नि।
मूलवासी आयो।
उहाँ पाँचथरमा माथि चाहिँ नमी डाँडामा हुँदाखेरि मेरो बुवाले चाहिँ नि आन्दम्बे भन्ने लिम्बू नै हो नि त, पहिले चाहिँ टिका जमाएर त्यहाँबाट चाहिँ दाजु ल भन्ने त्यहाँबाट लिएर आउने र अनि हामीलाई लगाइदिने गर्नुहुन्थ्यो। त्यहाँ तल चाहिँ दमकमा आइसके पछाडि त्यो 15 मिनट जतिको चाहिँ नि त्यो पैदल हिँडाइमा हाम्रो लावतीको र हाम्रो घर थियो कि, त्यो पनि माथि लीला र आन्दम्बे बडा हाकिमकै चाहिँ जग्गामा बस्या हो नि त हामी त। अनि माथि चाहिँ बोराहरूले अनि खड्काहरू उहाँ पहाडबाटै पहिले हामीभन्दा पहिले झरे, ए कान्छा पण्डित त्यतै बसौँ छ यत्रो भन्दाखेरि अनि लिम्बूकै घरमा चाहिँ किन चाहिँ नजिक भन्दाखेरि ए बुझ्दैन, त्यो टिका जमाएर लिनुपर्छ कि दाजुसँग, दाजुको घरबाट भन्ने। अब पद्मसुन्दर लावतीको घरबाट पनि चाहिँ त्यो ल्याउने चाहिँ प्रचलन थियो। अब कतिपयले अब त्यो बुझ्नेले अब ल्याउँथे, नबुझ्नेले नगर्ने। एकजना ट्राफिक प्रहरी थिए त्यति बेला, हलदार नै थिए कि सिपाही थिए त्यो म जान्दिनँ। म पनि त्यो घरमा पुगेँ टिका लाउन, उनी पनि पुगे। ए चेते त पनि आइछस्, ल यहाँ बस, ल त पनि लगा टिका, तँलाई त अब एउटा नोटले पुग्दैनस् होला, त पनि यसो अलिअलि चाहिँ माल खाने पार्टी नि परेस्, ल त चाहिँ तिनवटा नोट राख है भनेर चेतना थापा भन्ने मान्छे बिर्तामोड छ घर अहिले होइन। अब त्यो चाहिँ नि परिपाटी। अब तिनै पद्मसुन्दर लावतीको अब एउटा मैले तपाईँ यो टुक्र्याउने कुरा गर्नु, पद्मसुन्दर लावतीको मैले भूमिका किन बाँधेँ किन जोडेँ भन्दाखेरि ठ्याक्कै सुन्नुहोस्। अब नेपालका केही चाहिँ नि यो तपाईँको चाहिँ नि यो जुन आदिवासी जनजाति यो के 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 भनिन्छ नि त, यिनीहरूका चाहिँ नि केही नेताहरूलाई चाहिँ नि दिल्ली बोलाइयो, प्रशिक्षण चाहिँ नि दिइयो। यो चाहिँ नि यो जुन महेन्द्र राजमार्ग छ नि भन्दा उँधो चाहिँ यता गाभ्ने योजनामा चाहिँ नि केहीलाई चाहिँ नि जस्तो खगेन्द्रजङ गुरुङ लगायत होइन, खगेन्द्रजङ गुरुङ एकजना के गोपाल गुरुङ कि खगेन्द्रजङ गुरुङ त चाइनामा चाहिँ नि ऊ होइन भेट्नै गए राजाको सन्देश लिएर होइन, बित्नु होला उहाँ त।
माओलाई बित्नुभयो।
गोपाल गुरुङ लगायतको टोलीलाई चाहिँ नि त्यहाँ ल के कसो चाहिन्छ आदि इत्यादि सबै भनेपछि यो कुरो लावतीले त बुझे नि त। राजालाई उनले खबर दिनु पर्यो। अब अहिलेको जस्तो चाहिँ सञ्चार थिएन त्यो बेला। बिचरा नारायणहिटी चाहिँ त्यो गेटमा जाँदै आउँदै जाँदै गर्दै फेरि त्यो कहिलेकाहीँ आपत परेका बेलामा त्यो समय त चाँडो जाँदैन नि त। हेत्तेरिका बिचरा रातभरि चाहिँ गेटमा पुग्दै फर्किँदै गेटमा पुग्दै फर्किँदै गेटमा पुग्दै फर्किँदै अनि त्यहाँ सिपाहीहरूलाई होइन ल यस्तो यस्तो छ मैले तुरुन्तै भेट्नु पर्यो आदि इत्यादि भनिसके पछाडि अनि को हो त भन्दाखेरि पद्मसुन्दर लावती। मलाई त राजै बनाए पनि म यो देश टुक्र्याउने मिसनमा त लाग्दिनँ भने हो नि त लावतीले। त्यही भएर मलकाण्डको कुरो पनि गरे नि त। लावतीले मल खायो भन्ने हल्ला सुन्नु भएको थियो कि थिएन? एउटा निर्दोष छैन व्यक्तिलाई चाहिँ त्यसरी फसाउन खोजिएको थियो। अनि के हो त लावती किन चाहिँ हडबडाइरहेको छ भन्दा महाराज यस्तो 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 भएको छ, म पनि थिएँ त्यहाँ होइन, त्यही सूचना चाहिँ बिन्ती पिसाउँ भनेर आएको भनिसके पछाडि ओहो त्यस्तो पो अनि त्यस पछाडि कम दुःख पाएको छौँ हामीले, पुरै चाहिँ उँधो खाने। त्यही भएर त राजा महेन्द्रले चाहिँ बानी थाहा पाएर नेपालका जति पनि तराईका जिल्लाहरू छन् नि, सदरमुकाम भनेपछि त्यो त आफ्नो भयो नि त, सबै महेन्द्र चाहिँ राजमार्गको दक्षिणमा छन्। उता जस्तो विराट जस्तो झापा हेर्नु चन्द्रगढी ती नजिकै छ होइन बोर्डर, अनि विराटनगर हेर्नुहोस् त जोगबुनी ती होइन बोर्डर, जति पनि छन् नि जस्तो यिनीहरू हेर्नुहोस् होइन, जति पनि छन् सबै चाहिँ के छ भन्दाखेरि हाइवेभन्दा दक्षिण तराई त जोगाउनु पर्यो नि त। अनि तिनै राजालाई चाहिँ के छ भन्दाखेरि शालिग तोड्दै हिँड्छौँ हामी गोर्खेहरू भने यो के हो यो?
होइन दुर्गाले
जसले होइन यस्तो हो
होइन यो के फेरि फेरि मुलुक चाहिँ एउटा
मुलुक टुक्र्याउने कुरो जहाँसम्म जुन चाहिँ प्रचण्डले भने नि यो अरुण पूर्वका 9 जिल्ला यो लिम्बुवान रहनेछ भन्दै, अनि फेरि यतापट्टि आएर माच किराँत भनेर यो जिल्ला भनेर फेरि विवाद निकालिहाल्छन्, खुम्बुलाई भन्छन्। अनि फेरि चाहिँ पूर्वका चाहिँ तपाईँको अरुण पूर्वका 9 जिल्ला भनेपछि त झापा मोरङ सुनसरी पनि पऱ्यो नि त। अब कोचहरूलाई चाहिँ गत गत बनाउनको लागि कोचिला प्रदेश भन्छन्, अनि लिम्बूहरूले बुझ्नु पर्दैन यो कुरो। अनि झापा मोरङ सुनसरी यता आएर सप्तरी सिराहा धनुषा महोत्तरी रौतहटसम्म नै जस्तो लाग्छ मलाई यिनीहरूको चर्तीकाला बाह्र पर्सा त्यो भूभागसहित चाहिँ नि तपाईँको चाहिँ युपीका केही भूभाग, बिहारको केही भूमि, बङ्गाल यो जुन छ नि यो क्षेत्रलाई चाहिँ छुट्टै चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्र बनाउने अभियानमा चाहिँ सिके पनि लागेका हुन्। यो कुरो चाहिँ भारतले बुझेर उनलाई चाहिँ इन्काउन्टर गरिदिने कुरो पनि हल्ला कतिको सुन्नु भएको थियो तपाईँले। त्यही भएर केपीहरूले के गरेर जोगाउने त अब यसलाई भन्दाखेरि जेलमा राख्यो भने त केही समय
सिकेलाई
हो त, त्यहाँ त सुरक्षित हुन्छ भनेर भनेपछि यतिसम्मका चाहिँ देशद्रोहको काम गरे बापत यिनीहरू चाहिँ कुर्सी पाउँछन्। अब सधैँ चाहिँ समय एकै नासको रहँदैन कि, देखे होला नि त, भोगे होला नि त के के हुँदो रहेछ। अहिले त चाहिँ तपाईँको चाहिँ के छ भने सेनाले जोगायो भनिरहेको छ नि प्रचण्डले ओलीले होइन, मलाई यस्तो यस्तो गरे भनेर। अब त समयमा अझै पनि बुद्धि पुर्याएनौ र राष्ट्रिय एकता को पक्षमा तिमीहरू चाहिँ लागेनौ भने टोली हो, तिमीहरूलाई चाहिँ कुकुर आउँछ कि बिरालो आउँछ मलाई थाहा छैन है।
भनेपछि चीन असाध्यै चाहिँ रुष्ट भइसक्यो
होइन, चीन हो कि अरू कुन हो मलाई थाहा छैन।
होइन
यी दलालहरूलाई छानी छानी कुकुर आउँछ कि घरमा बिरालो आउँछ मलाई थाहा छैन। एआईले दुरुस्त बनाइदिँदो रहेछ, उसलाई के हो त भन्दा ट्याट ट्याट पारिदिने पठाइदिने, ड्युटी पुरा गर्छ आउँछ। हो अन्त प्रविधिको विकास न हो। पहिलेको जस्तो खुँडा खुकुरी लिएरै चाहिँ भिड्ने होइन नि त लडाइँमा, मैदानमा पनि चाहिँ जानुपर्छ त्यो चाहिँ खाली गराउनको लागि होइन, तर कुनै पनि दुश्मनलाई चाहिँ सिध्याउनको लागि अब यो गोली किन खर्च गर्ने, प्रविधि छँदैछ नि। अनि कहाँ गयो कता गयो त्यो जस्तो थाहा पाएर चाहिँ भनौँ न कुनै चाहिँ तपाईँको चाहिँ देशद्रोही झर्नेललाई अब एउटा बिरालो पठाइदियो, रिमोट यहीँ हुन्छ नि त, स्क्रिन त हेर्न पाइयो, ल उसले अब त्यो जनरलले थाहा पाएर ल अब म यता भागेँ भने मात्रै बाँच्छु होला, जहाँ भागे पनि त्यो बाँचिँदैन रहेछ कि। ऊ त त्यो आँखाको रेटिना हुन्छ नि, त्यो कहाँ छ भन्ने ती त्यो सेट हुँदो रहेछ होइन, अनि पछ्याउँदै जान्छ ऊ त, उसलाई हतार गर्दैन। फेरि अर्को त यस्तो स्पिड कुद्दै गरेको देखाउँछ नि त्यो टेलिभिजनतिर कता कता, त्यस्तो चाहिँ हुँदैन। ऊ जहाँ जाओस् जता जाओस् जति ऊ गल्दैन मेसिन, ऊ जान्छ, उसलाई के गर्नु भनेको छ त्यो गरेर आउँछ।
दिल्लीजी हुन्छ।
गरेर दिनमा चाहिँ तपाईँको चाहिँ जस्तो एउटा त्यो जनरल हानिदियो, अर्को नेतालाई चाहिँ अब होइन गर्दैन चाहिँ टोकेर चाहिँ छिनाल देला के गरेर, त्यो मेसिनको काम है।
हो।
अनि दिनमा कतिजनालाई ट्याट पारेर पठाएको हुन्छ नि फोटो, ती ढ्याट हुन्छन्। ल
हुन्छ दिल्लीजी, यो चाहिँ बडो सान्दर्भिक विषयमा कुराकानी भयो, तपाईँका विचारहरू साझा गरिदिनु भयो, धेरै धन्यवाद छ यहाँलाई।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।